कोशी प्रदेशका स्थानीय उत्पादनको उत्पादन वृद्धि, बजार विस्तार र अन्तर्राष्ट्रिय निर्यात प्रवर्धनका लागि आर्थिक कूटनीति तथा निर्यात प्रवर्धन रणनीति तर्जुमा गर्न सरोकारवाला बीच संखुवासभामा नीति संवाद तथा अन्तर्क्रिया गरिएको छ। प्रदेश सरकारको आर्थिक कूटनीति तथा निर्यात प्रवर्धन रणनीति तर्जुमा कार्यदल र कोशी प्रदेश उद्योग वाणिज्य सङ्घको सह आयोजनामा भएको कार्यक्रममा स्थानीय उत्पादनको पहिचान, गुणस्तर अभिवृद्धि, प्रशोधन, ब्रान्डिङ र बजारीकरणसँगै सरकार, निजी क्षेत्र र नागरिकबीच सहकार्यमा जोड दिइएको छ। कोशी प्रदेशमा उत्पादित वस्तु तथा सेवाको उत्पादन वृद्धि, बजारीकरण र निर्यात प्रवर्धन गर्दै प्रदेशको आर्थिक समृद्धिमा दिगो योगदान पुर्याउने उद्देश्यले आर्थिक कूटनीति तथा निर्यात प्रवर्धन रणनीति तर्जुमा गर्न सरोकारवाला बीच बिहिबार नीति संवाद तथा अन्तर्क्रिया गरिएको छ। कोशी प्रदेश सरकारको आर्थिक कूटनीति तथा निर्यात प्रवर्धन रणनीति तर्जुमा कार्यदल र कोशी प्रदेश उद्योग वाणिज्य सङ्घको सह आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। कोशी प्रदेश सरकार मन्त्री परिषदको असार 29 गतेको निर्णय अनुसार कोशी प्रदेशमा उत्पादित वस्तुको निर्यात सम्भावना कार्यदल गठन सम्बन्धी अवधारणा पत्रको उद्देश्य अनुरूप कार्यक्रम आयोजना गरिएको हो। जिल्लाभित्रका स्थानीय तहबीच समन्वय, विकास निर्माणका प्राथमिकता निर्धारण तथा स्थानीय उत्पादनको बजार विस्तार र निर्यात सम्भावना पहिचानमा जिल्ला समन्वय समितिको नेतृत्वदायी भूमिका रहने विषयमा पनि कार्यक्रममा जोड दिइएको थियो। कार्यक्रममा प्रदेश योजना आयोगका उपाध्यक्ष तथा कार्यदलका सदस्य तारानाथ निरौलाले कोशी प्रदेशका स्थानीय उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सरकारका तिनै तह, निजी क्षेत्र र नागरिकबीच प्रभावकारी सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले उत्पादन मात्र बढाएर निर्यात सम्भव नहुने भन्दै स्थानीय उत्पादनको पहिचान, गुणस्तर अभिवृद्धि, प्रशोधन, ब्रान्डिङ र प्रभावकारी बजारीकरणमा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभएको थियो।